हुन्छ, परमेश्वरलाई धन्यवाद। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। अब मैले तपाईहरुको माझमा अर्को नयाँ भिडियो लिएर आएको छु, जुन भिडियोको बनाउनुभन्दा अगाडि टपिक छ, वचन छ, जुन प्रभु भोजको विषयमा। त्यो वचनमा जानुभन्दा अगाडि मेरो यो युट्युब च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। तपाईको माझमा यो कुरा राखेँ र म अगाडि वचनको भागमा जानुभन्दा अगाडि हाम्रो परमेश्वर के हुनुहुन्छ? महान हुनुहुन्छ, सर्वज्ञानी, सर्वव्यापी, सर्वसम्पन्न, सृष्टिकर्ता र सृष्टि रचयिता र पञ्चतत्त्वको मालिक हुनुहुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद र यो समय हामीलाई दिनुभएको छ, परमेश्वरले यो दिन दिनुभएको छ र हामी प्रभु भोजको विषयमा वचन म तपाईँहरूको बीचमा लिएर आएको छु। सुन्नेछौँ हामी यो वचन र हेर्नेछौँ पवित्र शास्त्र, धर्मशास्त्र बाइबलमा के लेखिएको छ भनेर। तपाईँहरूलाई थाहा छ, जब येशू मसीह आउनुभएको थिएन, जब मोसाको व्यवस्थाहरू थिए, ती समयमा के गर्थे, व्यवस्थाहरू आएका थिए, ती करारहरू परमेश्वरले बाँध्नु भएको थियो। थाहा छ, त्यो के गरेका थिए, रगतहरूले गर्दथे, छर्किन्थे। हामी वचनमा हेर्नेछौँ। सबभन्दा पहिला येशू मसीहको बारेमा हामी 1 कोरिन्थी 11 को हामी पढ्नेछौँ, 24 देखि पढ्नेछौँ। जब के येशू मसीह पक्रिनुभन्दा अगाडि उहाँले के गर्नुभएको थियो प्रभु भोजको विषयमा यसमा लेखिएको छ। र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। आमेन। त्यसै गरेर 25 मा हेर्नेछौँ। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। आमेन। हेर्नुभयो, परमेश्वरलाई धन्यवाद। यूहन्ना 3:16 के लेखेको छ? उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकलौते पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन प्राप्त गरोस्। यस हेतुले हुन्छ, परमेश्वरलाई धन्यवाद। हेर्नुभयो, उहाँले रोटी लिनुभयो, येशू मसीहले रोटी लिनुभयो र भाँचेर सबैलाई दिनुभयो र खाइसकेपछि के गर्नुभयो, उहाँले सबैलाई कचौरामा के दिनुभयो, दाखमद्य है। त्यो समयमा दाखमद्य थियो र त्यो रगतको सम्झना स्वरूप दिनुभयो र यो मेरो सम्झनामा अक्सर गर भनेर आज्ञा दिनुभएको छ। र 26 मा पढ्नेछौँ, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। आमेन। हेर्नुभयो के भन्नुभएको छ, आज्ञा दिनुभएको छ, जबसम्म के येशू मसीह आउनु नआउनु बेलासम्म हामीले के गर्नेछौँ, त्यस कटौराबाट के लिनेछौँ, रगत सम्झना स्वरूप लिनेछौँ र के रोटी भाँच्नेछौँ, खानेछौँ। के गर्नेछौँ, येशू मसीहको सम्झना स्वरूप। अब थाहा छ, हामी प्रस्थान 24:6-8 मा पढौँ। त्यो समयमा पनि परमेश्वरले जुन मोसाद्वारा जुन इजरायलीहरूमाथि गर्नुभएको करार छ, त्यो करार हामी हेर्नेछौँ। 6 देखि प्रस्थान 24:6-8 सम्म हामी हेर्नेछौँ। त्यसमा के लेखिएको छ, 24:6-8 मा यस प्रकार लेखिएको छ, मोसाले आधा रगत लिएर कचौरामा हाले र आधा रगत चाहिँ वेदीमा छर्के। त्यसपछि तिनले करारको पुस्तक लिएर मानिसहरूका सामुन्ने पढे। तिनीहरूले जवाब दिए, परमप्रभुले भन्नुभएका सबै कुरा हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ। तब मोसाले रगत लिएर मानिसहरूमाथि छर्के र भने, हेर, यो त्यस करारको हो जो परमप्रभुले आफ्ना यी सबै वचनअनुसार तिमीहरूसित बाँध्नु भएको छ। आमेन। त्यो समयमा, मोसाको समयमा पनि के थियो, रगतले छिर्किएको छ, त्यो करार बाँधिएको छ जुन परमेश्वरको आज्ञा अनुसार आएको छ। हुन्छ, परमेश्वरलाई धन्यवाद। हेर्नुहोस्, वचनमा लेखेको छ, परमेश्वर हाम्रा महान, सर्वव्यापी, सर्वसम्पन्न परमेश्वर हुनुहुन्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद। त्यसै गरेर हामी यर्मिया 31:31 देखि हामी पढ्नेछौँ। त्यस वचनमा के लेखेको छ? यर्मिया 31:31 देखि 34 सम्म हामी हेर्नेछौँ। यर्मिया 31:31 देखि 34 यसरी लेखिएको छ। यसमा परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इजरायलको घरानासँग र यहूदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै हुनेछ न, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डुराएर ल्याएको थिएँ। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे, एक भी म तिनीहरूका पिता थिएँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्। परमप्रभु भन्नुहुन्छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। आमेन। परमेश्वरलाई धन्यवाद। हेर्नुहोस्, जुन परमेश्वरले वाचा गर्नुभएको छ, साँच्चै नै नयाँ करारमा आएर पुरा भएको छ, जो उहाँले आफ्नो पुत्र येशू मसीहलाई यस संसारमा के को लागि, हाम्रो पापको बलिको लागि पठाउनु भयो। हुन्छ, परमेश्वरलाई धन्यवाद। थाहा छ, हामी उहाँकै उस येशू मसीहको लहुद्वारा, उहाँको लहुद्वारा उहाँको प्राण त्याग्नाले हाम्रा के भएका छन्? पापहरू क्षमा भएका छन्। परमेश्वरलाई धन्यवाद। थाहा छ, हामी उस परमेश्वरको लहु जुन पिउँछौँ, हामी शरीरको स्वरूपमा रोटी भात जुन लिन्छौँ, जो वचन भन्छ अक्सर यो मेरो सम्झना स्वरूप गर भन्नुभएर आदेश दिनुभएको छ। तर थाहा छ, हामी त्यस अनुसार गएका छौँ कि नै? है, हामीले जाँच्नुपर्नेछ आफूलाई। त्यो रोटी लिने बेला र त्यो दाखमद्ध, त्यो सर्बतको स्वरूपमा हामी सर्बत लिएका हुन्छौँ, जो रगतको सम्झना स्वरूपमा है, त्यसलाई किनकि आज्ञा दिएको छ। हामी जब 1 कोरिन्थी 11 को हामीले 27 देखि पढेपछि यसमा लेखेको छ स्पष्ट तरिकाले है, जुन हामीले पापहरू गर्छौँ है, पापहरू गर्छौँ, फेरि हामी पापको दुनियाँमा दौडिरहेका हुन्छौँ, व्यभिचार गरिरहेका हुन्छौँ, चोरी गरिरहेका हुन्छौँ, लडाइँ झगडा गरिरहेका हुन्छौँ, त्यसको लागि भनेको छ है। यसमा के लेखेको छ 27मा, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। परमेश्वरलाई धन्यवाद। हेर्नुभयो, वचनमा लेखेको छ, हामीले के गर्नेछ? हामीले अयोग्य रीतिले हामीले लिन नमिल्ने रहेछ, जो प्रभु भोज हामीले खान्छौँ है। हामी कतिले हेर्छौँ, जाँड रक्सी खानेले पनि के गरिरहेको हुन्छ? प्रभु भोज लिइरहेको हुन्छ। व्यभिचारमा परेको व्यक्तिले पनि प्रभु भोज लिइरहेको हुन्छ है। पापको दुनियाँमा डुबिरहेको व्यक्तिले पनि प्रभु भोज लिइरहेको हुन्छ है। परमेश्वरलाई धन्यवाद है। त्यसैले त्यो हामी अयोग्य रीतिले खाएपछि हाम्रो जीवनमा दण्डहरूको पनि विषयमा छ। हामी 28मा हेर्नेछौँ, हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। आमेन। हेर्नुभयो, पहिला हामीले आफूलाई जाँच्नुपर्ने रहेछ। त्यो हाम्रो जुन रोटी र जुन सर्बत हाम्रो माझमा आउँछ प्रभु भोजको, त्यो आफूलाई जाँच्नुपर्ने रहेछ। हामी अयोग्य रीतिले नखानुपर्ने रहेछ। वचनमा हामी हेर्नेछौँ, हेर्नुहोस्, 29मा लेखिएको छ, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। आमेन। हेर्नु, कतिजनाको जीवनमा यो समस्या बल्झिरहेको छ। उनीहरू विश्वासमा छन्, प्रभु प्रभु पनि भनेका छन्, किनकि मत्ती 7:21 भन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, तर मेरो पिता परमेश्वरको जसले इच्छा पुरा गर्नेछ त्यो स्वर्गको राज्यमा प्रवेश गर्नेछ। त्यसैले हेर्नुहोस्, यहाँ वचनमा भनेको छ है, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। हाम्रो जीवनमा, कतिको जीवनमा शारीरिक अवस्थामा है, आत्मिक अवस्थामा एक हामी दण्ड पाइरहेका हुन्छौँ, जो हामी चुकिरहेका हुन्छौँ, जो वचनले भनेको हुन्छ छ अयोग्य रीतिले हामीले नलिनु रहेछ प्रभु भोज। हेर्नुहोस्, 30मा भनेको छ, यसकारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। आमीन। 31मा हेर्नु, तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्नेछौँ। आमेन। परमेश्वरलाई धन्यवाद। त्यसैले प्रभु भोजको विषयमा तपाईँहरूको माझमा राखे, हामीले अयोग्य रीतिले प्रभु भोज लिनु नरहेछ। त्यसैले पहिला आफूलाई जाँच्ने, हामी योग्यका छौँ भन्ने रहेछ। प्रार्थना गर्नुहोस्, आफूसित भएका हरेक पापहरू परमेश्वरको छेउमा राख्नु, किनकि उहाँ हाम्रो चिन्ता फिक्री गर्ने यहोवा परमेश्वर हुनुहुन्छ, आफ्नो वाचा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद। आज व्यवस्था 28:1 पढ्नुभएछ तपाईँ, 1देखि 14सम्म, त्योमा परमेश्वरले दिनुभएका आज्ञाहरू हामीले पुरा आज्ञाहरू मानेपछि हाम्रो जीवनमा प्रशस्त आशिषहरूको बारेमा त्यसमा लेखिएको छ। परमेश्वर हाम्रो महान हुनुहुन्छ, उहाँको हामी के आज्ञाहरू मान्नु जरुरी रहेछ। प्रभु भोजलाई अयोग्य रीतिले होइन कि योग्य रीतिले लिनुपर्ने रहेछ। हुन्छ, परमेश्वरलाई धन्यवाद
स्तुति होस् प्रभु ख्रीष्टको,
र तपाईँहरूलाई पनि धन्यवाद यो वचन सुनिदिनु भएकोमा।
आदर र
यो वचन यहीँसम्म राख्छु। मदेखि केही गल्ती भुल भएमा क्षमा गर्नुहोला र आगामी दिनमा यस्तै भिडियो तपाईँहरूको माझमा ल्याउँछु।
महिमा
हुन्छ, परमेश्वरलाई धन्यवाद र सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
सदा सर्वदा।